दर्शकवृन्द, नेपाली खेलकुद क्षेत्रमा पछिल्लो समय निकै नै लोकप्रियता हासिल गरेको खेल हो क्रिकेट। तर यही क्रिकेट 3 वर्षभन्दा बढी भयो नेतृत्वविहीन अवस्थामा छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा परेको 3 वर्षभन्दा बढी भइसकेको छ। यो अवधिमा नेपाली क्रिकेटले विभिन्न किसिमका उतार चढावहरू बेहोर्दै आयो र नेपाली क्रिकेटले जुन किसिमको फड्को मारेको छ, यो फड्कोलाई अझ बढी एउटा उचाइमा पुर्याउनका निमित्त नेतृत्वको जुन किसिमको हात सहयोग हुनुपर्थ्यो यो बीचमा हुन सकेन। यदि यो भएको भए अझ नेपाली क्रिकेटले धेरै विकास गर्ने थियो भन्ने किसिमका कुराहरू पनि आउँछन् र यो अवस्थामा यही असोज 10 र 11 गते नेपाली क्रिकेट सङ्घको निर्वाचनको मिति तय भएको छ। लामो समयपछिको विवादपछि यसले एउटा निकास पाउने किसिमको अपेक्षा पनि गरिएको छ। यो निर्वाचन सही स्वच्छ ढङ्गले सम्पन्न भएको खण्डमा नेपाली क्रिकेटले एउटा निकास पाउनेछ, अर्थात् नेपाली क्रिकेटले एउटा नयाँ जीवन पाउनेछ भन्ने किसिमको विश्वास पनि लिएको छ। र निर्वाचनमा अध्यक्ष पदका लागि उम्मेदवारी दावेदारी प्रस्तुत गर्नुहुने चतुरबहादुर चन्द यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँको उम्मेदवारी किन र उहाँले किन नेपाली क्रिकेट सङ्घको नेतृत्व गर्न चाहनु भएको छ भन्ने विषयमा केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले अब यो नेपाली क्रिकेट सङ्घको जुन आगामी निर्वाचन छ, यो निर्वाचनमा चाहिँ उम्मेदवारी दावेदारी प्रस्तुत गर्छु भनेर भन्नुभएको छ, उम्मेदवारी दिनुहुन्छ यहाँले?
अब साथीहरूले अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ, त्यस कारणले मैले उम्मेदवारी दिने निर्णय गरेको छु।
यहाँको उम्मेदवारी के का लागि? तपाईँ अब लामो समयदेखि नेपाली क्रिकेटकोसँग नजिकमा हुनुहुन्छ, नेपाली क्रिकेटको नेतृत्वको एउटा हिस्सामा तपाईँ बस्नु भएको छ पहिलेदेखि नै, के का लागि यसपटक तपाईँको उम्मेदवारी?
अब यसमा त स्पष्ट कुरा हो, मेरो उम्मेदवारी क्रिकेटमा राम्रो गर्नका लागि, नेपाली क्रिकेटलाई अझै उचाइमा पुर्याउनका लागि र नेपाली क्रिकेटको जो अन्यलता थियो, अन्यलता समाप्त गर्नका लागि नै मेरो उम्मेदवारी हो। यस कारणले यसलाई छोटकरीमा भन्दाखेरि नेपाली क्रिकेटमा अब राम्रो मात्रै गर्नका लागि मेरो उम्मेदवारी हो, होइन? त्यस कारणले म यहाँलाई अनुरोध गरेँ, पछिल्लो समय 4 वर्ष अगाडि पुरा भइसक्यो, एउटा साधारण सभाले एउटा म्यान्डेट दिएर आखिर निर्वाचन सम्पन्न भएकै थियो र त्यो बिचमा के के भयो, उतार चढाव तपाईँले भनिसक्नुभयो। नेपाली क्रिकेटले, क्रिकेट सङ्घले काम गर्न पाएन, काम गर्ने अवसर पाएन। त्यस कारण त्यसमा विभिन्न आरोह अवरोहहरू हुँदै आज हामी एउटा फेरि नेपाली क्रिकेटलाई सही ट्र्याकमा, लिगमा ल्याउनका लागि सबै एक ठाउँमा छौँ, एकजुट भएका छौँ र यस निर्वाचनबाट अवश्य पनि होइन नेपाली क्रिकेटले नयाँ नेतृत्व मात्रै होइन, नयाँ उचाइमा पुग्नका लागि एउटा बाटो पनि खोल्नेछ।
जस्तो अब नेपाली क्रिकेटले जुन किसिमको अन्यलता बेहोर्नु पर्यो र यो जुन किसिमको विवाद नेपाली क्रिकेट सङ्घमा देखियो, यो विवादमा तपाईँको पनि कहीँ न कहीँ हात त छ भनेर भनिन्छ नि।
अब आरोप लगाउँदाखेरि प्रतिपक्षले आरोप लगाउने कुरा आफ्नो ठाउँमा होला। हेर्नुहोस्, अब यसको गहनतम अध्ययन गर्ने हो भनेपछि राष्ट्रिय खेलकुद परिषदले कुनै पनि आफू मातहतको सङ्घको साधारण सभामा निर्वाचन गर्नका लागि निर्वाचन समिति पठाउने स्पष्ट प्रावधान छ। र हामी 2072 साल अघि जुन बेला हाम्रो 4 वर्षे कार्यकाल समाप्त हुँदै थियो, म त्यो कार्य समितिको पनि उपाध्यक्ष थिएँ। पटक पटक पदावधि सकिन 2 महिना अगाडिदेखि हामीले राष्ट्रिय खेलकुद परिषदमा पटक पटक 3टा पत्र पठायौँ, हामीलाई निर्वाचन समिति चाहियो, हामी एजिएममा जाँदैछौँ, नयाँ कार्य समिति गठन गर्दैछौँ भन्दा राखेपले दिन्न पनि भनेन र खेलकुद निर्वाचन समिति दिएन। नदिएपछि समय यस्तो आइसक्यो कि 1-2 दिनपछि निर्वाचन गर्ने होइन भने राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घलाई असक्षम, निर्वाचन गर्न असक्षम सङ्घ हो भनेर यसलाई विघटन गरेर तदर्थ समिति बनाउने तयारी गरेको अवस्था थियो। त्यस कारणले हामीले राखेपले निर्वाचन समिति नदिए पनि नेपाल क्रिकेट सङ्घको विधानलाई 2/3 संशोधन गरेर निर्वाचन समिति, स्वतन्त्र निर्वाचन समिति कानुन व्यवसायीलाई राखेर गठन गरेर हामीले निर्वाचन गरेका थियौँ। तर त्यसपछि थाहा छ एजिएममै त्यत्रो हात हालहाल विवाद गर्नुभयो साथीहरूले। त्यति मात्रै होइन, त्यसपछि राखेपले चाहिँ खाता चाहिँ निर्वाचित भएकै भोलिपल्ट चाहिँ सबै ब्याङ्कहरूलाई क्यानको खाता रोक्का गर्नका लागि पत्र जारी गर्नुभयो। त्यसपछि चाहिँ तुरुन्तै 3 हप्तामै चाहिँ एउटा समानान्तर समिति गठन गरे र हामीले त्यसका विरुद्धमा त्यसको के अरे त्यो कदमको निर्णयलाई सच्याउनु भने पटक पटक आग्रह गऱ्यौँ। आइसिसीलाई त्यो बारेमा हामीले सबै जानकारी गऱ्यौँ।
र त्यो तदर्थ समिति, समानान्तर समितिका विरुद्धमा सम्मानित सर्वोच्च अदालतलाई चाहिँ हामीले एउटा मुद्दा दायर गऱ्यौँ, गुहार गऱ्यौँ। यो भएन नेपाली क्रिकेटमा चाहिँ होइन, एउटा लोकतान्त्रिक पद्धतिलाई स्वीकार नगर्ने, यो लोकतान्त्रिक देशमा, लोकतान्त्रिक संविधान जारी भइसकेको देशमा यो चाहिँ हुनु हुँदैन भनेर हार गुहार गर्दै गर्दा पनि धेरै लामो समय भयो। र त्यही बिचमा यहाँलाई थाहा छ, तपाईँले 3 वर्षदेखि अन्यलता भन्नुभयो, ठ्याक्कै 3.5 वर्ष हुँदैछ आइसिसीले नेपाली क्रिकेटलाई हो 3 वर्षभन्दा बेसी भयो निलम्बन गरेको।
3 वर्ष बढी।
त्यो बेलादेखि त नेपाली क्रिकेट निलम्बित क्रिकेट सङ्घ छ। कुनै क्रिकेटको गतिविधि गर्नका लागि निर्वाचित समितिलाई कुनै अधिकार छैन, हामीसँग आइसिसीको कुनै समन्वय छैन, सरकारले त अब तदर्थ समिति बनाएको त्यो समन्वय गर्ने कुरै आएन। त्यसकारण नेपाली क्रिकेटलाई कसले डोर्याउने भन्ने प्रश्न चिन्ह रहिरह्यो। हालाकि आइसिसीले बिचमा त्यसपछि सबै चाहिँ आइसिसीको टुर्नामेन्टहरू र क्रिकेटका आइसिसीद्वारा हुने गतिविधिहरू डाइरेक्टली ह्यान्डल गर्ने भनेर नेपालका लागि एउटा विशेष व्यवस्था गरेर अहिलेसम्म हामी 3 वर्षदेखि यही स्थितिमा छौँ, 3.5 वर्षदेखि। त्यसबाट नेपाली क्रिकेटले के एचिभमेन्टहरू प्राप्त गरेको छ, नेपाली क्रिकेटले चाहिँ होइन वान डे स्टेटस यही बेला पाएको छ र अन्य पनि नेपाली क्रिकेट चाहिँ उचाइमा पुगेको छ। तर हेर्दाखेरि चाहिँ हामी धेरै माथि गए जस्तो पनि लाग्छ। तर समग्रमा हेर्दाखेरि नेपाली क्रिकेटको घरेलु संरचना सबभन्दा कमजोर भएको अवस्था अहिलेको अवस्थामा ध्वस्त भइसकेको छ। हामीले नियमित रूपमा गर्ने स्तरीय राष्ट्रिय प्रतियोगिताहरू वर्षको 3, 4, 5 हुन्थ्यो, त्यो लगभग लगभग यो 5 वर्षदेखि चाहिँ बन्द छ, जरा एकदम कमजोर भइसकेको छ।
जरा चाहिँ एकदम कमजोर भइसक्यो।
अन्डर 19 को अवस्था नाजुक भयो, अन्डर 16 क्लोज भएको छैन, अन्डर 16 त हुँदै हुँदैन होइन। गर्ल्स क्रिकेट चाहिँ एकपटक चाहिँ नेपाललाई चाहिँ नेपालीको चेलीहरूले पनि नेपाली क्रिकेटलाई चाहिँ विश्वमानसमा होइन, विश्वमानस पटलमा चाहिँ नेपाली चेलीहरूले नाम चिनाएको थियो, त्यो पनि बेला अहिले पनि धेरै ग्रेजुअली धेरै कमजोर भएको छ। घरेलु क्रिकेट बलियो हुँदैन भनेपछि नेपाली राष्ट्रिय क्रिकेट टोली बलियो हुँदैन, धेरै राम्रा प्रतियोगिता हुँदैनन् भनेपछि धेरै राम्रा खेलाडीहरू आउँदैनन्, उत्पन्न हुँदैनन्, देखिँदैनन्। त्यस कारणले त्यो संरचनालाई सशक्त बनाउन र पुनै पुरानै ट्र्याकमा र त्योभन्दा पनि के अरे त्यसलाई स्तरीय तरिकाले होइन, त्यसको प्रतियोगिताको पनि स्तर वृद्धि होइन एउटा पुग्नु पनि सबै आधारहरू चाहिँ स्ट्यान्डर्डको आधारमा, आइसिसी स्ट्यान्डर्ड आधारमा गर्नुपर्ने कुराहरूलाई हामीले पहिलो महत्त्वका साथ राख्छौँ भन्नका लागि हामी अगाडि बढेको अवस्था हो। यो चाहिँ यसमा चाहिँ कोही सबै कन्भेन्सन हुन्छ, अर्को अध्यक्षको दावेदार हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ होला होइन। यसका अतिरिक्त अब धेरै नेपाली क्रिकेटमा गर्नुपर्ने धेरै कुरा छ। एउटा निलम्बन फुकुवा मात्र एजेन्डा होइन, निलम्बन त आइसिसीको रोड म्याप अनुसार निलम्बन फुकुवा हुने हो। यसका लागि मात्र के भनेको छ भनेपछि हामीले भनेअनुसारको निष्पक्ष, धाँधली रहित र स्वतन्त्र वातावरणमा एउटा लोकतान्त्रिक पद्धतिले निर्वाचन भयो भन्ने आइसिसीलाई चाहिँ महसुस भयो, आइसिसीले त्यो कुरा चाहिँ प्राप्त गर्यो भनेपछि उसले चाहिँ निलम्बन फुकुवाका लागि पहल गर्छ र मलाई लाग्छ निलम्बन फुकुवा हुन्छ। त्यति मात्रैले त पुगेन नि त। निलम्बन फुकुवा भएपछि पनि आइसिसी पछिल्लो मलाई लाग्छ होइन 2012-13 होइन 2013 हाराहारीदेखि नेपालप्रति हेर्ने दृष्टिकोण आइसिसीको अलिकति भिन्न छ, शङ्काले हेरेको छ। प्रोपर फन्डहरू नेपाल क्रिकेट सङ्घको नेतृत्वले युज गर्न सकेको छ कि छैन, हालाकि हामी त त्यो काम गर्न पाएनौँ। त्यो हाम्रो निर्वाचनभन्दा पहिला पनि 1-1.5 वर्ष पहिला त्यही किसिमले आइसिसी चाहिँ अलि नेपाललाई चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ होइन कहीँ दुरुपयोग त हुन लागेको छैन। वास्तवमा क्रिकेटका लागि आएको फन्ड, क्रिकेट विकासका लागि आएको फन्ड, खेलाडीहरूलाई आएको फन्ड चाहिँ कहीँ दुरुपयोग त भएको छैन भनेर शङ्काको दृष्टिकोण जुन हेरिराखेको थियो त्यसलाई पनि आइसिसीसँग चाहिँ समन्वय गरेर पूर्ण पारदर्शिता र एउटा चुस्त प्रशासनिक निकायको रूपमा क्रिकेट सङ्घलाई अगाडि बढाउनु छ र आइसिसी लगायत एसिसीसँग समन्वय चाहिँ दह्रो बनाउने राष्ट्रिय खेल परिषदसँग समन्वयकारी भूमिका गरेर नेपाली क्रिकेटको गतिविधिलाई चाहिँ अझै परिपक्व बनाउने, अझै बलियो बनाउने, अझै राम्रो बनाउने र छिमेकी बोर्डहरू, क्रिकेट बोर्डहरू जो बलियो बोर्ड छ खास गरेर बिसिसिआई होइन, बिसिसिआईसँग कहिले पनि नेपालले मलाई लाग्छ अहिलेको मितिसम्म नेपालले धेरै बिसिसिआईबाट लिन सकेको के पनि छैन। सबभन्दा संसारको सबैभन्दा बलियो धनी बोर्ड जो हाम्रो शुभचिन्तक देश हुनसक्छ, शुभचिन्तक बोर्ड हुनसक्छ मलाई लाग्छ, बिसिसिआईसँग किन परहेज गर्ने हामीले? त्यस्तो बोर्डसँग हामीले चाहिँ सरसल्लाह गरेर समन्वय गरेर अधिकतम उहाँबाट सहायता लिएर हामीले नेपाली क्रिकेटलाई अगाडि बढाउनका लागि हामी यदि मैले मौका पाएँ भने यो म स्टेपलाई चाहिँ म अगाडि बढाउँछु। र मात्र तपाईँले सोधे जस्तै पटक पटक म भनिरहेको छु, एकपटक मैले काम गर्ने अवसर पाएँ भने क्रिकेट समाजलाई, शुभचिन्तकलाई, आम नेपाली क्रिकेट प्रेमीहरूलाई के भन्दैछ भनेपछि काम गर्न पाऊँ, काम गर्नका लागि अवसर दिनुपर्छ। मैले पनि यहाँसम्मको क्रिकेटको यात्रा तय गरेँ, तर काम गर्ने बेलामा सरकारले ब्यान लगायो, काम गर्न दिएन, आइसिसीको पनि निलम्बन परियो। अब परिस्थितिले अध्यक्ष भएर काम गर्न पाऊँ र मलाई टेस्ट पनि त गर्नु पर्यो नि। अन्य उम्मेदवारहरू, विनय दाईको मैले कुरा सुन्दैछु, विनयराज पाण्डे, उहाँले पनि उम्मेदवारी घोषणा गर्नुभयो भन्ने सुनेको छु। उहाँ टेस्ट भइसक्नु भएको छ। उहाँले 5 5.5 वर्ष अध्यक्ष भएर होइन, 40औँ वर्ष 30औँ वर्ष चाहिँ क्रिकेटको अन्य पदाधिकारी भएर, महासचिव त म झन्डै 25-30 वर्ष हुनुभयो, उहाँले नेपाली क्रिकेटलाई हाँकिसक्नु भएको छ। उहाँको नेतृत्वलाई सबैले देखिसकेको छ। निश्चित रूपमा पुरानो मान्छेको जो रिलेसन बढी हुन्छ, सिनियर मान्छे पुरानो मान्छे रिलेसन बढी हुन्छ, तर मौका पाउनु अगाडि नै त्यो मान्छेको रिलेसन छैन, रिलेसन बनाउन सक्दैन, विभिन्न खालके अनर्गल कुराहरू पनि बजारमा अफवाहको रूपमा फैलाएको छ होइन। मैले आइसिसीको अफिसियल मिटिङ अहिलेसम्म अटेन्ड गर्न पाएको छैन। एज ए नेपाल क्रिकेट सङ्घको तर्फबाट होइन, एजिएम भनौँ न अन्य बैठकहरू, सब कमिटी बैठकहरू या आइसिसीको होइन वर्कसपहरू गर्न पाएको छैन। त्यही पनि हामीले सानो आइसिसीसँग समन्वय गरेर उहाँहरूले बनाउनु भएको 40 वर्षको रिलेसन 2-3 वर्षमा आइसिसीसँग त्यो स्तरमा रिलेसन राख्न हामी सक्षम भएका छौँ होइन, सक्षम भयो
जस्तो यहाँको जुन छिमेकी राष्ट्रहरूसँगको जुन कोअर्डिनेसनको कुरा गर्नुभयो, समन्वयको कुरा गर्नुभयो, यो किसिमको अन्तर्राष्ट्रिय सम्बन्धमा त तपाईँ निकै कमजोर हुनुहुन्छ भन्ने टिक्का टिप्पणीहरू पनि हुन थालेछन्।
होइन। अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने अवसर कहिले पाएन। हेर्नुहोस्, अहिले मलाई प्रतिनिधिको रूपमा कहिले पटक एकपटक म एसिसीको मिटिङमा म गएको थिएँ 2 वर्ष अगाडि होइन, झन्डै 2 वर्ष भइसक्यो कोलम्बोमा। त्यो बेला एसिसी राष्ट्रहरूसँग र साउथ एसियाका हाम्रो टेस्ट प्लेइङ नेसनहरूसँग पनि बसेको थियो, बैठक गरेर होइन, छुट्टा छुट्टै भेटवार्ता गर्दाखेरि निकै पोजिटिभ होइन। बिसिसिआईले त एकदमै नेपाल क्रिकेटलाई चाहिँ एक राम्रो तरिकाले अगाडि बढाउन सहकार्य गर्न मित्र राष्ट्रको रूपमा नेपाल क्रिकेट सङ्घ मार्फत काम गर्न इच्छा जाहेर गरेको। त्यसपछि म 3 पटक बिसिसिआईको तत्कालीन अध्यक्ष अनुराग ठाकुरसँग म भेटेँ, मेरो महासचिव एकजना उपाध्यक्षसहित हामीले मिटिङ गऱ्यौँ र त्यही बिचमा बिसिसिआईमा पनि एउटा विवाद भयो कि बिसिसिआईमा पनि त्यस्तो आइसिसीसँग विवाद भएर बिसिसिआई पनि अहिले चाहिँ निष्पक्ष चुनाव नभएर कोर्टले ह्यान्डल गरिरहेको अवस्था हो। त्यस कारण त्यसमा हामीले काम गर्ने अवसर पाएँ। एउटै मिटिङमा त्यस्तो राम्रो सम्बन्ध, त्यस्तो आशाका किरण आएका थिए भनेपछि कमजोर छ भन्ने कुरा तपाईँले कसरी भन्नुभयो? ल, कहाँनिर मैले अवसरमा चुकेका छौँ हामी। काम गर्नुभन्दा पहिला नै निलम्बनमा पऱ्यौँ। आइसिसीले हामीलाई कुनै चाहिँ त्यो किसिमको बैठकमा आमन्त्रित as a observer, as a चाहिँ भनौँ न पार्टिसिपेन्ट हामीलाई कहिले पनि बोलाएन। हामी मात्र चाहिँ आफ्नो चाहिँ पत्राचार माध्यमबाट होइन, इमेलबाट र यो विधान बनाउँदाखेरि नेपाल क्रिकेटको निकासका लागि नेपाल एडभाइजरी ग्रुपले विधान बनायो, त्यसमा आइसिसीको भाइस प्रेसिडेन्ट र आइसिसीको कर्मचारीहरू यहाँ पटक पटक आउँदाखेरि एक किसिमको रिलेसन डेभलप नभएको होइन। मान्छे चिनजान के हुन्छ, जति पुरानो मान्छे हुन्छ त्यति चिनजान होला, तर 2 वर्ष 3 वर्षमा आइसिसीसँग चिनजानै भएन, कुरा नै भएन। नेपाली क्रिकेटलाई सही ट्र्याकमा ल्याउन त हामी नै लागेको हो नि, हामीसँगै समन्वय गरेर हो नि, अरू कोसँग समन्वय गरेर नेपाली क्रिकेट ट्र्याकमा आएको हो?
लामो समयपछि निर्वाचनको एउटा बाटो खुलेको छ होइन, केही आशाका किरणहरू पनि पलाएका छन्। तपाईँले अध्यक्षमा आफ्नो उम्मेदवारी दावेदारी प्रस्तुत गरिरहँदा तपाईँ निर्वाचित हुने आधारहरू चाहिँ के के छन् त?
होइन, पहिला त तपाईँले भने जस्तै नेपाली क्रिकेटमा विवाद त छ, विकृतिहरू के के छन् ठ्याक्कै मलाई थाहा भएन। नेपाली क्रिकेटको विकृति यहाँले भनिदिए हुन्थ्यो।
जस्तै यहाँले अब राजनीतिक खिचातानी हुन्छ होइन, यस्तो किसिमको।
हो, नेपाली क्रिकेट त्यो खिचातानीमा विवाद हो, राजनीतिक खिचातानीकै कारणले नेपाली क्रिकेटको यो दशा भएको हो। तत्कालीन खेलकुद परिषदले त्यो चाहिँ राजनीतिक हस्तक्षेप नगरेको भए मलाई लाग्छ आज नेपाल क्रिकेट यो अवस्थामा हुने थिएन, धेरै माथि गइसक्थ्यो, टेस्ट प्लेइङ कन्ट्रीको लाइनमा नेपाल पुगिसक्थ्यो या एउटा आधारशिला खडा भइसक्थ्यो। हामी त वर्षौँ पछाडि पड्यौँ नि त होइन। भनेपछि निर्वाचन बहुमतलाई कदर नगर्ने गर्नु पर्थ्यो भने हो। मेरो पनि अनुरोध के हो भनेपछि तत्कालीन जुन चाहिँ जो प्रतिनिधिहरू, भोटरहरू, 2072का भोटरहरू अहिले पनि 90% उहाँहरू हुनुहुन्छ भने तत्कालीन भोटरहरूले चुनेको चाहिँ अवैध हुने, अहिलेको चुनेका मान्छे मात्रै वैध हुने भन्ने कुरा 90% उहाँहरू आउनु भएको छ होइन। त्यसकारण त्यो बेला मनगढन्त कुरा गरेर यिनीहरूले फर्जी भोटर बनाएर ल्याए, प्रोपर निर्वाचन गरेन होइन, धाँधलीपूर्ण जिल्ला निर्वाचन गरेर केन्द्रमा आफ्ना मान्छे ल्याए भनेर जो गरे त्यो चाहिँ झुट मनगढन्त। अहिलेको तपाईँ गन्नुहोस् 59 जना प्रतिनिधिमा 95% भन्दा बेसी चाहिँ त्यही 2072को एजिएममा जुन चाहिँ विवादित एजिएम भन्नुभएको छ त्यो एजिएमका साथीहरू हुनुहुन्छ। त्यस कारणले यो चाहिँ नेपाली क्रिकेट यहाँ पुऱ्याउनुमा कसको हात हो, नेपाली समाजलाई, आम नेपालीलाई, तपाईँहरूलाई, मिडियालाई पनि थाहा भइसकेको छ।
जस्तो अब ठ्याक्कै भनिदिनुहोस् होइन, तपाईँको अब सुदूरपश्चिम आफ्नै प्रदेशमा पनि एउटा किसिमको राम्रो छवि छ, यहाँलाई साथ सहयोग पनि छ। यो निर्वाचनमा ठ्याक्कै अब निर्वाचित हुने आधारहरू यो यो छ है।
आधारहरू भनेको त मेरो पहिलो आधार के हो भनेपछि म एउटा ग्रासरुटदेखि क्लबको अध्यक्ष हुँदै म यहाँसम्म ग्रेजुअली काम गर्दै आएपछि साथीहरूले पत्याउनु भएको छ र पछिल्लो समय मलाई एउटा क्रिकेटमा मलाई नेतृत्व दिएर काम गर्न सक्छ भन्ने आशाले सबैले 85% प्लस साथीहरूले मन पराएर मलाई चाहिँ नेतृत्व दिनुभएको हो। दुर्भाग्यले काम गर्न सकिएन र अब काम गर्न नसकेको मान्छेलाई बिना चाहिँ अवसर दिएर चाहिँ छोड भन्नुभन्दा पनि एकपटक अवसर दिने, मैले राम्रो गर्यो भनेपछि नेपाली क्रिकेटको लागि राम्रो हुन्छ, मेरो पनि एक किसिमको भनौँ न त्यसमा मेरो पनि भनौँ इज्जत नै रहन्छ नि व्यक्तिगत रूपमा होइन। नराम्रो गर्यो भनेपछि त म त एकदम कहीँ बदनाम हुन्छु, कहीँको रहन्न होइन। नेपाली क्रिकेटलाई चाहिँ कमजोर गर्ने मान्छे त त्यसको जिम्मा त मैले लिन्छु नि होइन। त्यसैले मलाई क्रिकेट समाजले मलाई त्यसमा त कुनै किसिमको मलाई प्रोटेक्ट गर्ने अवस्था त हुँदैन नि त्यो बेला। त्यस कारणले काम गर्न सक्छ भन्ने एउटा आधार हो। र दोस्रो कुरा उहाँहरूले मेरो पर्फर्मेन्स देखिसक्नु भयो होला, छोटो समयमा त्यस्तो पहाडी जिल्लामा र अन्य सुदूरपश्चिमको म संस्थापक अध्यक्ष भएर पनि मैले सुदूरपश्चिमको थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उत्पादन गर्ने एउटा अवसर जुराएको हो कि म स्वयं कोच भएर, म स्वयं अर्को भएर होइन कि त्यो एउटा अवसर जुटाएको हो। नेपालगञ्ज 5 नम्बर क्षेत्रमा हुँदै गर्दाखेरि हाम्रो अवस्था के थियो, 2061 सालपछि 100भन्दा बढी अन्तर्राष्ट्रिय खेलाडी सबै क्याटेगोरीका होइन, सबै उमेर समूह, सब सिनियरदेखि लिएर सुदूरपश्चिमको मात्रै खेलाडी सहभागी हुनु भनेको यो not a joke. Nepali क्रिकेटको सबैभन्दा ठुलो हिस्सा अन्तर्राष्ट्रिय स्तर हिस्सा एकपटक त सुदूरपश्चिम अहिलेको प्रदेशमा साल लिएको छ नि, त्यसमा धेरै थोरै भूमिका मेरो पनि होला। त्यसपछि साथीहरूले एक्टिभिटी गरेका होलान्, त्यो बाटो त खोलेको हो भन्ने मलाई लाग्छ कि त्यतिमा मलाई गौरव छ कि कमसेकम त्यो एउटा वातावरण बनाउन मेरो पनि उपयोगी भूमिका थियो। त्यही भूमिकालाई देखेर यसले गर्न सक्छ भन्ने भूमिकालाई देखेर साथीहरूले मलाई देशभरिका साथीहरूले, खास गरेर जिल्लाका अधिकांश देशभरि जिल्लाका साथीहरूलाई के थाहा छ भने जिल्लाको पीडा बोक्ने हो, जिल्लाको पीडा यसलाई थाहा, जिल्ला अध्यक्ष भएर कति सङ्घर्ष भएर खेलाडी उत्पादन गर्नु पर्दो रहेछ, एउटा प्रतियोगिता गर्दाखेरि कति आपत्ति हुँदो रहेछ भन्ने कारण उहाँलाई थाहा छ। त्यस कारण मलाई जिल्लाका अध्यक्षहरू मलाई सहयोग गर्छन् भन्ने मेरो चाहिँ यो आत्मबलले भनेको छ।
जस्तो अब तपाईँ निर्वाचित भइसके पछाडि नेपाली क्रिकेट जुन अवस्थामा छ अहिले, यसको विकासको लागि चाहिँ तपाईँको प्राथमिकताहरू चाहिँ के के हुन्छ?
मैले सुरुमै भनिसकेँ होइन, प्रश्न दोहोरिए जस्तो लाग्छ कि प्राथमिकता भनेको मैले नेपाली क्रिकेटको निलम्बन फुकुवा गर्नु मात्रै प्राथमिकता होइन, त्यसपछिको नेपाली क्रिकेटलाई एकदम आर्थिक रूपले पारदर्शी प्रशासनिक रूपमा चाहिँ एउटा हो त्यो ग्रासरुटको कुरा, घरेलु हो, घरेलु संरचना एकदमै बलियो बनाउँछु।
जुन यहाँले अब यो ग्रासरुटदेखिको कुरा गर्नुभयो नि त, घरेलु संरचनादेखि लिएर
नेपाली क्रिकेटको जुन अहिलेको खेलाडीहरूको सङ्ख्याको क्राइसिस, सिनियर खेलाडीहरू थोरैमा मात्र निर्भर भएको छ, त्यसलाई बलियो बनाउनको लागि गर्नुपर्ने सबै पूर्वाधार तयार गर्छौँ। पूर्वाधार भनेको हामीले स्तरीय वान डे क्रिकेट प्रतियोगिता जो प्रोभिन्सियल लिग हुनसक्छ कि सातवटै प्रदेश अथवा अन्यलाई पनि जोडेर होइन, लाइक PM cup राष्ट्रिय खेलकुद परिषदले धेरै लगानी गरेको छ र त्यसको स्तर चाहिँ आइसिसी स्ट्यान्डर्डको होइन, एउटा नेपालको सबभन्दा ठुलो लिगको रूपमा त्यसलाई हामीले स्थापित गर्न सक्यौँ। अन्य प्रोभिन्सहरूमा पनि होइन एक दिवसीय प्रतियोगिता, जिल्ला जिल्लाको टुर्नामेन्ट, पहिला जय ट्रफी टाइपको टुर्नामेन्ट हुन्थ्यो, जिल्ला जिल्लाबाट खेलाडी छान्ने, खेलाडीलाई जिल्लाबाट खेल्ने अवसर पाउने, प्रतियोगिता हुँदैन, प्रदेशको के मान्छे आएर राष्ट्रिय प्रतियोगिता हुन्छ, त्यसबाट जिल्लाका उत्कृष्ट खेलाडीहरू, क्लबका उत्कृष्ट खेलाडीहरू त मरेर जान्छन् अथवा अवसर नपाएर वञ्चित भएको अवस्था छ। त्यो पहिलो कुरा छ। त्यस कारणले घरेलु क्रिकेट अधिक से अधिक प्रतियोगिता गर्ने, त्यसमा मेरो कुनै कन्जुसाइ हुँदैन। यदि मैले अवसर पाएँ भने त्यसमा मै जिल्ला र प्रदेशलाई प्रमुख जिम्मेवार बनाएर मात्र नेपाल क्रिकेट सङ्घलाई एउटा कोअर्डिनेटर, समन्वयकारी भूमिका मात्रै प्रदेश र जिल्लालाई चाहिँ अधिकतम भूमिका दिएर नेपाली क्रिकेटलाई अगाडि बढाउँछु जस्तो लागेको छ। त्यसबाट आपसी मलाई लाग्छ, मैले भने होइन, राम्रो क्रिकेट हुन्छ, राम्रो खेलाडी देखिन्छ होइन, बढी क्रिकेट हुन्छ, बढी खेलाडी पैदा हुन्छन्, त्यसबाट क्रिकेटको निश्चित रूपमा स्तर सुधार हुन्छ। त्यो पहिलो प्रायोरिटी हुन्छ। बाँकी त अन्तर्राष्ट्रिय लेभलमा गर्नुपर्ने सम्बन्ध विस्तारका कुरा, आइसिसीले हामीलाई नपत्याएको कुरा, आइसिसीलाई कन्भिन्स गर्ने कुरादेखि लिएर अन्य कुरामा हामी कहीँ कुनै कसर बाँकी राख्दैनौँ होइन। त्यो किन भनेपछि यो म एकदम दावाका साथ र आत्मबलका साथ पनि म भन्दैछु कि होइन, यो बजारका बजारी हल्लाहरू, मनगढन्त कुराहरू होइन भनेपछि ती कुराहरूलाई विश्वासमा नलिएर त्यसको कुनै औचित्य छैन कि मान्छेलाई चुनावको बेलामा होइन मान्छेलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप हुनु गरेपछि न यो गर्यो गरेन भन्ने हो, गर्नै पाएको छैन, गर्न सक्दैन रे, हाइपोथेटिकल कुरा के भन्छ नि यो होइन। यस कुरामा मेरो चाहिँ सधैँ विमति रहन्छ।
दर्शकवृन्द, हामी यो क्यानको निर्वाचनकै सेरोफेरोमा रहेका छौँ र यसै सन्दर्भमा निर्वाचन हुन गइरहेको छ। अब लगत्तै हुने निर्वाचनको लागि अध्यक्ष पदमा आफ्नो दावेदारी प्रस्तुत गर्ने भन्ने सोच बनाउनु भएका उम्मेदवारसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
जस्तो अब यहाँले अब उम्मेदवारी दिने भनेर समाचार सञ्चार माध्यमहरूमा आइरहेको छ, पक्का हो?
अहिलेसम्म त पक्कै भन्नु पऱ्यो, तर मेरो प्रयास चाहिँ नि एउटा सबैजना मिलेर जानुपर्छ भन्ने सोच चाहिँ छ। तर यदि के त्यो भएन भनेदेखि मैले आफ्नो उम्मेदवारी दिन्छु।
सम्भावना के छ यसलाई अब सहमतिमै जाने सम्भावना के कस्तो देख्नु भएको छ?
अब यस्तो हुन्छ कि रात रहे अग्राख पलायो भन्छ यहाँ हाम्रो उखान छ नि पुरानो। अब हुनु त सक्ने, किनभने यो इस्युज खास के पनि होइन, किनभने सङ्घमा जाने भनेको दिने जाने हो, त्यहाँ लिन जाने होइन। त्यस कारण यसमा यसलाई चाहिँ इस्यु बनाएर को के हुने भन्ने भन्दा पनि त्यहाँ गएर क्रिकेटलाई कसरी निकासा दिने, क्रिकेटलाई कसरी अगाडि बढाउने त्यो सोच हुनुपर्ने हो। अब हुन्छ जस्तो लाग्छ मलाई, तर भन्नु चाहिँ सकिँदैन।
तपाईँको उम्मेदवारी चाहिँ के का लागि, किन चाहिँ?
अब जस्तो क्रिकेट सङ्घको नर्मल इलेक्सन भए भए, एउटा टर्म सकेर अर्को इलेक्सन भए भए म यसमा इन्भल्भ हुने पनि थिइनँ, मेरो कुनै इच्छा पनि हुन्थेन। तर अब 4 वर्षदेखि एउटा सस्पेन्डको रूपमा छ क्रिकेट सङ्घ। अब तपाईँहरूलाई थाहा होला कि आइसिसीले पनि मलाई एउटा जिम्मेवारी दिएको थियो, यो कन्स्टिट्युसन बनाइकन नयाँ तरिकाबाट क्यानलाई चाहिँ नि लैजानुपर्छ, किनभने क्रिकेटको पोटेन्सियल राम्रो छ तिमीहरूको, त्यस कारण राम्रो स्ट्रक्चरमा जाऊ, गयो भने क्रिकेटको विकास हुन्छ भन्ने किसिमको उहाँहरूको सोच भएको हुनाले हामी नयाँ कन्स्टिट्युसन बनायौँ, सो अनुसार इलेक्सन गरायौँ। तर इलेक्सनको दौरानमा चाहिँ नि अलिकति विकृतिहरू देखियो कि जो मान्छेसँग क्रिकेटसँग मेम्बरै छैनन् अथवा क्रिकेटमा इन्भल्भमेन्ट त्यति नहुने मान्छे पहिले भएको थियो होला, कति कति धेरै मान्छेलाई क्रिकेटमा इन्भल्भ भए अहिले छैनन्। त त्यस्तै मान्छेहरूकै बढी दौडधुप हुने, जिल्लाहरूलाई इन्फ्लुएन्स गर्न खोज्ने अनि इलेक्सनहरूमा चाहिँ इन्फ्लुएन्स गर्न खोज्ने देखियो कि त्यो ट्रेन्ड राम्रो होइन। किन हामी चाहन्छौँ एउटा निष्पक्ष चुनाव जसमा चाहिँ नि राम्रो क्रिकेटलाई चाहिँ नि केही दिन सक्ने मान्छेहरू आएर, अहिलेको सिचुएसन त्यस्तो छ कि त्यो नाताले हेर्दाखेरि अलिकति अप्ठ्यारो र पछि टिम आइसकेपछि पनि जितिसकेपछि पनि सबैसँग कुरा गर्दा ओर्दाखेरि चाहिँ नि सबैजना चाहिँ नि म कहाँ भनेर स्पेस खोज्ने कि। अब हाम्रो अहिले विधानले चाहिँ नि खालि 17 जना मात्रै एक्जिक्युटिभ छान्छ, अब 61 जना 59 जना हुनुहुन्छ, सबैलाई स्पेस खोज्नुहुन्छ। अब हामीले कल्पना गरेको के थियो भनेदेखि सङ्घ भयो, सङ्घपछि प्रदेशहरू भए, प्रदेशहरूमा पनि त टिम चाहिन्छ, किनभने अबको क्रिकेट भनेको प्रदेशमा केन्द्रित हुन्छ। त्यस कारण माथिको सङ्घ भनेको खालि इन्टरनेसनल एफिलिएसनहरू गर्ने, इन्टरनेसनल अर्गनाइजेसन कन्ट्याक्ट गर्ने, इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा इन्भल्भ गराउने, तर लोकल स्ट्रक्चर चाहिँ नि हामीले इन्भेसाइज गरेको चाहिँ नि प्रदेशबाटै अब जान्छ, प्रदेशमै एक्टिभिटिज हुन्छ। त्यस कारण जति क्रिकेटमा लाग्छु इच्छा भएको मान्छेहरू प्रदेशमा पनि अटाउनु पऱ्यो कि। त यहाँ के देखियो भने जिल्लामा पनि उहीँ उहाँहरू नै बस्नुपर्ने, प्रदेशमा पनि उहाँहरू नै आउनुपर्ने, हुँदा हुँदा केन्द्रमा पनि उहाँहरू नै आएर चाहिँ सङ्घ चलाउनु पर्ने भन्ने त्यो मानसिकता, पुरानो मानसिकता अझ पनि गएको रहन्छ कि। अनि त्यसले गर्दाखेरि अहिले माथि आएर एउटा भनौँ न स्ट्रक्चरमा जानलाई गाह्रो देखिन्छ कि, धेरै गाह्रो देखिन्छ। अब उही पुरानै तालले जुन बेला सस्पेन्ड भएको थियो नेपाल, त्यही नै टिमले त्यही नै मान्छेहरूले सङ्घ चलाउने हो भने सङ्घ धेरै चल्ला जस्तो लाग्दैन मलाई। त्यो तपाईँहरूलाई थाहा छ कि छैन, अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकाको क्रिकेट टिम 3 चोटि सस्पेन्ड भयो। यस्तै यो आफूमा झगडाझुगडी गरेर बसेर 3 चोटि सस्पेन्ड भयो। नेपाल नहोला भन्ने कुरा आउँदैन। र फेरि अहिले के छ भने नेपालको पोटेन्सियल राम्रो छ कि, पोटेन्सियल कसरी राम्रो छ भने हामीहरू वान डे स्ट्याटसमा छौँ अहिले। हाम्रो खेलाडीहरूले धेरै नै मेहनत गरिकन एउटा स्ट्याटस दिलाएका छन् कि, त्यसलाई मेन्टेन गर्नुको लागि एउटा अर्गनाइजेसन सपोर्ट गरेर क्रिकेट डेभलप गर्ने चाहिँ नि निस्वार्थ भाव भएका मान्छेहरू बढी बसेर क्रिकेटलाई अगाडि बढाउनु पऱ्यो। अब इलेक्सन जितेर मात्र भएन, इलेक्सन जितिसकेपछि सङ्घ कसरी चलाउने भन्ने पनि त भिजन हुनु पऱ्यो होइन। कमसेकम 5 वर्ष 10 वर्षमा म कहाँ के गर्छु, सङ्घलाई कुन रोड म्यापमा लैजान्छु, के के मेरो प्रायोरिटिज हो, स्ट्रक्चर कस्तो बनाउँछु म भन्ने सबै किसिमको चाहिँ नि सोच भएको मान्छेहरू हुनुपर्नेमा अहिलेको सोच खालि सङ्घमा को आउने भन्ने मात्रै देख्छु कि म।
जस्तो अब क्रिकेट फ्यान्सहरूले पनि अब पुरानै अनुहारहरू फेरि पनि दोहोरिन लाग्यो क्यानमा भन्ने किसिमको चिन्ता पनि व्यक्त गर्न थालेका छन् नि।
यस्तो छ कि पुरानो भने अब आउने त अब आकाशबाट त झर्दैन होइन, नयाँ आउनेले जिल्लाबाट काम गरिकन क्षेत्रबाट काम गरेर माथि आउनु पर्यो। माथि आउने त पहिले के पुरानै आउने हो, पुरानोलाई रिप्लेस गर्ने हो कि। तर यो नर्मल इलेक्सन होइन, मैले अघि भने नि। अब normal election in the sense किन होइन भनेदेखि अब हामीले एउटा एफोर्ट गरिकन इन्टरनेसनल अर्गनाइजेसनलाई हामी चाहिँ नि यस्तो किसिमको चाहिँ नि भनौँ न बेथिति गर्दैनौँ भन्नुको लागि सर्टन एक्सपिरियन्स पनि चाहिन्छ, डिल गर्ने क्यापेसिटी पनि हुनु पऱ्यो। आउने त नयाँ हो, किनभने पुरानो त बिस्तारै छोडेर जाने हो। सायद यो भनौँ न यो सस्पेन्ड नभए भए, यो भद्रगोल नभएको भए अहिलेसम्म दुई तिनवटा पुस्ताहरू नयाँ पुस्ताहरूले चान्स पाइसक्थे कि, रिप्लेस भइसक्थ्यो।
रिप्लेस भइसक्थ्यो।
तर उनीहरूले अपर्च्युनिटी पाएनन्। अब अहिले भइरहेकोहरू के भन्छन् भने हामीले त 4 वर्ष कामै गर्न पाएनौँ भनिरहेको बेलामा अब मलाई आउने त्यति सोख पनि होइन, तर यिनीहरूको सोच कस्तो लिमिटेड भएको हुनाले फेरि 4-5 वर्षपछि क्रिकेट फेरि त्यही स्टेजमा पुग्छ कि कमसेकम आएर एकचोटि यसलाई सिस्टममा राखिदिउँ, सो that तपाईँले भने जस्तो नयाँ पुस्तालाई पनि खेल्न पाउने, सङ्घमा आउन पाउने र आफ्नो स्किल डेभलपमेन्ट गर्न पाउने अवसर चाहिँ नि सिस्टममा गइसकेपछि। पहिले के थियो भने फन्ड थिएन, नभए हुनाले हामी आफै काम गर्थ्यौँ सबै। अब अहिले आइसिसीको फन्ड अभाइलेबल हुने हुनाले त्यहाँ एउटा सङ्घमा एउटा स्ट्रक्चर बनाइदिन सक्छौँ जसले क्रिकेट रन गर्छ। बोर्डले खालि चाहिँ नि पोलिसीहरू बनाउँछ, भनौँ न इन्टरनेसनल अर्गनाइजेसन इन्टरेक्ट गर्छ, तर डे टु डे रनिङ चाहिँ नि अब अफिसले गर्छ कि। जस्तो बिजनेस हाउसेसमा हुन्छ नि, सिइओहरू, फाइनेन्स म्यानेजरहरू भने जस्तै सङ्घमा पनि अब त्यो आउँछ। त्यो आइसकेपछि अनि सङ्घमा निर्वाचित भएर आउने मान्छेहरूले धेरै चलखेल गर्न पाउँदैन, पैसा मिसयुज गर्न पाउँदैन, किनभने त्यो अर्गनाइजेसन बिल्ड भइसकेपछि त त्यसले नै सबै कुरा रोक्छ। त्यो गर्नको लागि पनि मैले चाहिँ नि आफ्नो उम्मेदवारी दिएर त्यो एउटा स्ट्रक्चर बनाइदिने दिएपछि भोलि पर्सि यस्तो दुर्गति फेरि भोग्न पर्दैन होला जस्तो लाग्यो हो मलाई।
जस्तो अब लामो समयपछि एउटा क्यानमा निर्वाचनको बाटो खुलेको छ होइन, तपाईँ आफै पनि अब क्यानको नेतृत्व गर्छु भनेर फेरि पुनः एकपटक हौसिरहनु भएको छ। तपाईँ निर्वाचित हुने आधारहरू चाहिँ के के छ?
होइन, आधार भने बेसिकली मेरो ब्याकग्राउन्ड भने के छ भने मैले क्रिकेटलाई एउटा गन्तव्य पुऱ्याएको मानिस हो। हामी मध्ये धेरै मध्ये म एउटा त्यो पनि हो। अब गन्तव्य बिराएको जस्तो भयो अहिले क्रिकेटले, होइन। त्यसकारण त्यो गन्तव्यमा पुर्याउनुको लागि मेरो एउटा जिम्मेवारी पनि हो, किनभने मैले आफैले बनाएको घर भत्काएछ, त्यसलाई रिपेयर गर्न, त्यसलाई एउटा स्ट्रक्चरमा फर्काउनुको लागि मान्छेले अलिकति एफोर्ट गर्ने, किन मैले अहिले आएर त्यति टाइम दिएर इफोर्ट गर्न मलाई इच्छा भएको कुरो होइन यो, तर परिबन्ध भन्छ कहिले कहिले, नचाहेर पनि गर्नुपर्ने हुन्छ। त्यस कारण यसलाई ट्र्याकमा ल्याइदिनुको लागि अलिकति एफोर्ट गरेर यो ट्र्याकमा आउँछ भने यत्रो वर्षको मेहनत मेरो फेरि ट्र्याकमा जान्छ भनेदेखि एकचोटि कोसिस गरौँ भन्ने कुरा हो। म यहाँ आएर बसिराख्ने मेरो कुनै इच्छा पनि छैन।
जस्तो अब भनौँ न अब नेपाली क्रिकेट एउटा अभिभावक बिना नै जुन किसिमको एउटा वान डे स्ट्याटससम्म पुगेको छ, यो ऐतिहासिक सफलता हात पारेको छ होइन, यो सफलतालाई तपाईँले कसरी निहाल्नुभयो यति बेलासम्म, र अब चाहिँ तपाईँ निर्वाचित भइसके पछाडि अब तपाईँका प्रायोरिटिजहरू के के हुन्छन् नेपाली क्रिकेटको विकासका लागि?
अब यो टिम जो छ नि खेलेको छ उनीहरूलाई फुल क्रेडिट जान्छ कि अभिभावक नहुँदाखेरि पनि यति एचिभमेन्ट गर्नु भने सानो कुरो होइन। त्यस कारण उनीहरूले गरेको एचिभमेन्टलाई हामीले एकदमै एप्रिसिएट गर्नुपर्छ सबैजनाले। तर उनीहरूले अब पुगिसकेपछि त्यहाँ त बसिराख्दैन, त्यो कन्टिन्युटी गराउनुको लागि एउटा सिस्टम चाहियो। त्यो सिस्टम डेभलप गर्नुको लागि इलेक्सन is important र प्रपर मान्छे आउनु पऱ्यो, आएर उनीहरूलाई सपोर्ट गरिदिनु सक्नु पऱ्यो। खेलाडी मात्रै सपोर्ट होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, अब भनौँ न कोचेसहरू, अम्पायर्सहरू, सबै चिज जो चाहिँ नि फिजियोजहरू, अब खेल्ने वातावरण। अब मैले छोडेँ, हामी छोड्ने बेलामा वर्षको 5वटा 6वटा राष्ट्रिय प्रतियोगिता हुन्थ्यो। त्यो राष्ट्रिय प्रतियोगिता जिल्लादेखि भएर आएर जिल्ला क्षेत्र भएर सङ्घमाथि नेसनलमा हुन्थ्यो होइन। अब अहिले त्यस्तो त्यही त के पनि भएको छैन, उमेर समूह मात्र होइन, अहिलेको नेसनल गेम भनेर जुन भन्छ नि त्यो पनि खालि अब खेलाडीहरू जम्मा गरेर नेटमा 3 दिन 4 दिन खेलाएर त्यसबाट सिलेक्ट गरेर खेल्छन् होइन।
अहिले त अब उमेर समूहका प्रतियोगिताहरू पनि हुन छोडेको छ। हजुर, नेसनल गेम पनि छैन। हजुर
भनेपछि अब ट्यालेन्टले खेल्ने कहाँ गएर देखाउने ट्यालेन्ट?
हजुर
त्यो हाम्रो पालिमा अन्डर 15 हुन्थ्यो, अन्डर 17 हुन्थ्यो, अन्डर 19 हुन्थ्यो, वुमेन्सको 19 हुन्थ्यो होइन, सिनियरको 19 हुन्थ्यो, सिनियरको 20-20 हुन्थ्यो, सिनियरको वान डे हुन्थ्यो, हरेक वर्ष अटुट हुन्थ्यो। अब त्यो अनुसारले नै अहिलेको खेलाडीहरू यहाँ पुगेका हुन् नि त होइन।
हजुर।
उनीहरूले खेल्न पाए अहिले पारस खड्का कहाँ हुन्थ्यो, शरद भेषवार कहाँ हुन्थ्यो होइन। मलाई याद छ, मैले पारस खड्काहरू शरदहरूलाई 2002 मा श्रीलङ्कामा एसियाको अन्डर 15 टिम लिएर गएको थिएँ, त्यसमा 7जना नेपाली खेलाडी पढेको थिएँ। अब त्यहाँबाट सुरु भयो कि उनीहरूको जर्नी 2002मा सुरु भएर 2015मा आएर चाहिँ नि, 14मा आएर उनीहरूले वान डे खेल्न पाए, होइन? 2015मा आएर, so it took them 13 years, 12 years। तर बिचमा ग्यापले, 4-5 वर्षले ग्यापले गर्दाखेरि हामीलाई धेरै पछि पारेको छ कि। त्यसलाई पनि एउटा फास्ट ट्र्याकमा कसरी पूर्ति गर्ने भन्ने त्यो पनि सोच हुनु पऱ्यो।
जस्तो अब यो निर्वाचन स्वच्छ अनि धाँधली रहित रूपमा सुसम्पन्न भयो भने अब आइसिसीले पनि अब जुन यो निलम्बन छ एउटा फुकुवा गर्ने बाटो खुल्ने सम्भावना छ भनेर भनिन्छ, के भन्नुहुन्छ यसमा?
फुकुवा हुन्छ, अब त्यहाँ धाँधली गर्ने सम्भावना छैन कि। अहिले हामीले जुन स्ट्रक्चर बनाएका छौँ, तलब भयो अलिअलि, होइन? हामीले अब सोचे पनि थिएनौँ त्यस्तो हुन्छ भनेर, नसोचेको कुरालाई त रेमेडी गर्न सकिन्न। तर अब चाहिँ नि आएर आउनेमा चाहिँ त्यस्तो किसिमको इन्फ्लुएन्स गर्न सक्ने अथवा त्यो भनौँ न भोटर्सहरूलाई चाहिँ नि इन्टिमिडेट गर्ने त्यो सिचुएसन हुँदैन।
भनेपछि यो प्रदेश तहको निर्वाचनमा त्यो किसिमको देखियो,
त्यही देखियो। त्यो देखिया हुनाले नि अलिकति भनौँ न हामीलाई अलिक आइसिसीलाई पनि त्यो रिपोर्ट गएको छ, होइन? मलाई डर के थियो भने फेरि आइसिसीले त्यसमा रियाक्ट गर्छ कि इलेक्सन भएन फेरि गर भन्छ कि भन्ने डर थियो, तर त्यो भएन। नभएको हुनाले अब अहिले फाइनल इलेक्सन भन्नुहोस् सङ्घको हुँदैछ, त्यसमा आइसिसीको ब्लेसिङ छ, उनीहरूले गो हेड भनेको छ र यसबाट निकास निस्किन्छ।
ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
जस्तो अन्त्यमा अब मैले सोध्न छुटाएको र तपाईँले भन्न छुटाएको केही त्यस्तो?
होइन, अब तपाईँले छुटाएको त केही छैन, तर मैले भन्न के चाहन्छु भने क्रिकेटमा यति इन्ट्रेस्ट खेलाडीहरूले एचिभमेन्ट गरेका छन्, अब स्पोन्सरहरूको इन्ट्रेस्ट बढेको छ, गभर्मेन्टले पनि अब अहिले केही वर्ष यता आएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै नै पैसा खर्च गरेको छ र सङ्घ एउटा राम्रो बनिदिएको खण्डमा निस्वार्थ किसिमबाट काम गर्ने मान्छेहरूको एउटा सङ्घ गठन भएको खण्डमा चाहिँ गुट उपगुट होइन कि क्रिकेटमा समर्पित हुन्छ। हाम्रो फोकस भने खालि क्रिकेट मात्र हो, कमसेकम 3-4 वर्षको लागि गऱ्यो भने मैले आफूले देखेको चाहिँ क्रिकेटको सम्भावना टेस्ट प्लेइङ कन्ट्रीमा जाने नेपालको पनि बलियो सम्भावना छ कि त्यसको लागि सबैले चाहिँ योगदान दिनु पऱ्यो र त्यही रिक्वेस्ट गर्छु कि मिलेर जाउँ सबैजना, होइन? यहाँ को को कसलाई कुन पोस्ट चाहिने के चाहिनेमा झगडा नगरौँ एटलिस्ट 2-3 वर्षको लागि। त्यो सकेपछि अर्को इलेक्सनमा बरु प्लानहरू बनाउनुहोस्, जे बनाउनुहोस्, यो सिस्टममा गइसकेको हुन्छ, त्यसलाई प्रतिस्पर्धा गर्नुहोस्, लड्नुहोस्, केही फरक पर्दैन। तर अहिलेलाई चाहिँ नि मिलेर जाउँ भन्ने मेरो सन्देश हो।
र पक्कै पनि यहाँले भने जस्तो अब मिलेर एकदमै स्वच्छ रहित ढङ्गले यो निर्वाचन सम्पन्न हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र नेपाली क्रिकेटले एउटा राम्रो अभिभावकको गाइडेन्स पाए पनि पक्कै पनि अझ योभन्दा बढी सफलता हात पार्न सक्ने छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र यो निर्वाचनको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। Let's hope for the best। अब निर्वाचन भन्ने बित्तिकै को को कहाँ कहाँ इन्ट्रेस्ट जान्छ, हामी त्यो इन्ट्रेस्टमा दौडिन सक्दैनौँ। हामी त स्वच्छ एउटा भावना के भने क्रिकेटमा आएर अहिले भएको व्यथितिलाई एउटा ट्र्याकमा लगिदिउँ भन्ने मात्र सोच हो। अब त्यो सोच गर्न दिए भनेदेखि म कोसिस गर्छु यसलाई ट्र्याकमा ल्याउनुको लागि, नदिए पनि म के भन्छु भने ठिक छ, अब सायद मेरो क्वालिफिकेसन अब मैले गर्न सक्छु भन्ने चाहिँ उहाँहरूलाई अहिलेको जो भोट दिनेहरू भनौँ न जिल्लाहरूलाई लागेन होला, त्यस कारण दिएनन् भनेर मलाई त्यसमा कुनै पछुताउ पनि हुन्छ छैन। हारे पनि जित्यो भने मैले एफोर्ट गर्नुपर्छ, मैले धेरै टाइम दिनुपर्छ यसलाई ट्र्याकमा ल्याउनलाई। अब हाऱ्यो भने के भनेदेखि अब ठिक छ, पत्ता आएन, अब के गर्ने मैले, अब यसको राम्रो होस् भनेर मैले शुभकामना मात्रै दिन सक्छु।
Thank you so much for your time.
Thank you.